सम्पूर्णमा नमस्कार साथीहरू, हामी मध्ये अधिकांश मान्छेलाई कुनै न कुनै बेला पिनास पक्कै पनि भएको होला। पिनास भइरहेको बेलामा हामी हाम्रो खाना निरन्तर रूपमा खाइरहेका हुन्छौँ, तर त्यो खाना खाँदाखेरि कस्तो किसिमको खानाले हाम्रो पिनासलाई फाइदा गर्छ र कस्तो किसिमको खानाले हाम्रो पिनासमा बेफाइदा गर्छ यसको सबैजनालाई जानकारी नहुन सक्छ र यस्तो अवस्थामा हामी जे हाम्रो खानामा आउँछ त्यसलाई हामी खाने गर्छौँ, जसको कारणले हाम्रो पिनास सन्चो हुने ठाउँमा बिसन्चो हुन थाल्छ, यानि कि पिनास छिटो चाहिँ सन्चो हुँदैन, यसले पिनासलाई बिगारिरहेको हुन्छ। त्यसकारण आज यस भिडियोमा पिनास भएको बेलामा कस्तो किसिमको खानेकुराको सेवन गर्नुपर्छ र कस्तो किसिमको खानेकुरालाई बार्नुपर्छ यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला अनि मात्रै सबै कुरा बुझ्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, पिनास भएको बेलामा हाम्रो नाक बुझिने हुन्छ, टाउको दुख्ने गर्छ, आँखा रातो हुने गर्छ, कहिलेकाहीँ नाकबाट सिँगान आउने गर्छ। यसले विभिन्न तरिकाले हामीलाई दुःख दिइरहेको हुन्छ। यस्तो अवस्थामा केही यस्ता किसिमका खानेकुराहरू छन् जसको तपाईँ निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको पिनासलाई सन्चो बनाउन तपाईँले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, पिनासलाई सन्चो बनाउने खानेकुरामध्ये सबैभन्दा एक नम्बरमा रहेको छ अदुवाको सेवन। साथीहरू, थोरै धेरै अदुवालाई निरन्तर सेवन गरिराख्नुभयो भने यसले पिनासलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। यसमा एन्टिमाइक्रोबियल र एन्टी इन्फ्लामेटरी प्रोपर्टी भरपुर मात्रामा रहेको हुन्छ, जसले पिनासको कारणले जुन सुजन इन्फ्लामेसन भएको हुन्छ त्यसलाई सन्चो बनाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। साथै सुकेर बसेका जुन कफहरू हुन्छन् त्यस कफलाई पगालेर यसले बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा रहेको छ बेसारको सेवन। साथीहरू, यदि बेसारलाई पानीमा उमालेर चियाको जस्तो बनाएर सेवन गर्नुभयो भने अथवा यसको भाप लिनुभयो भने यसले पिनासलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। यसमा पनि एन्टिमाइक्रोबियल र एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुन्छ, जसले पिनासलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। तेस्रो नम्बरमा रहेको छ महको सेवन। महको सेवन थोरै थोरै यदि पिनास भएको बेलामा सेवन गरिराख्नुभयो भने यसले पिनासलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। यसले घाँटीमा रहेको जुन समस्या छ त्यसलाई पनि सन्चो बनाउन मद्दत पुर्याउँछ। कफलाई पगालेर बाहिर निकाल्न पनि यसले हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण पिनासको बेलामा थोरै थोरै महको सेवन गरिराख्नुहोला। साथीहरू, चौथो नम्बरमा रहेको छ काँचो प्याजको सेवन। काँचो प्याजमा कर्सटिन नामको तत्त्व रहेको हुन्छ, जसले एन्टी इन्फ्लामेटरीको जस्तो कार्य गर्छ, यानि कि प्याज खाइसके पछाडि यसले पिनासका कारण उत्पन्न भएका जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। साथै हाम्रो जुन साइनसभित्र सुकेर बसेका कफहरू हुन्छन् त्यो कफलाई बाहिर निकाल्न, नाकलाई खोल्न यसले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, पाँचौँ नम्बरमा रहेको छ काँचो लसुनको सेवन। यदि निश्चित मात्रामा यानि कि एउटादेखि लिएर दुईवटा काँचो लसुनको दाना यदि खानाको साथमा नियमित सेवन गर्नुभयो भने यसले पिनासलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यसमा एन्टी इन्फ्लामेटरीको साथसाथै पावरफुल एन्टिब्याक्टेरियल गुण यसमा रहेको हुन्छ। साइनसभित्र सुकेर बसेका जुन कफहरू छ त्यसलाई पनि यसले पगालेर बाहिर निकाल्न हामीले मद्दत पुर्याउने कार्य गर्छ र थप सङ्क्रमणको जोखिमबाट यसले हामीलाई बचाइरहेको हुन्छ। साथीहरू, अर्को नम्बरमा रहेको छ कागतीको सेवन। कागतीमा प्रचुर मात्रामा भिटामिन सी रहेको हुन्छ। यदि कागती पिनास भएको बेलामा नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले पिनासलाई सन्चो बनाउन, पिनासको कारण उत्पन्न भएका जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यी मुख्य मुख्य खानेकुरा आफ्नो खानामा सामेल गरेर आफ्नो पिनासलाई सन्चो बनाउन मद्दत प्राप्त गर्नुहोला। यसको साथसाथै साथीहरू, केही यस्ता किसिमका खानेकुराहरू छन् जुन पिनासको बेलामा बिल्कुलै खानु हुँदैन। यदि त्यस्तो किसिमको खानेकुरा निरन्तर रूपमा खाइराख्यौँ भने यसले पिनासलाई सन्चो हुन दिँदैन, यानि कि पिनासलाई सन्चो हुनमा यसले धेरै किसिमको बाधा पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, यस्ता किसिमका खानेकुरालाई आफ्नो खानामा बार्नुहोला। साथीहरू, खानामा बार्नुपर्ने सबैभन्दा एक नम्बरमा रहेको छ भेन्टाको सेवन। पिनास भएको बेलामा भेन्टाको सेवन नगर्नुहोला, किनभने यसको सेवन गरिसके पछाडि यसले शरीरभित्र एलर्जी उत्पन्न गर्न सक्छ।
दोस्रो नम्बरमा रहेको छ पिँडालुको सेवन। पिँडालुको साथसाथै यदि तरुलको सेवनलाई पनि बन्द गरिदिनु भयो भने यसले पिनासलाई सन्चो गराउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। अत्यधिक तारेका भुटेका बजारिया खानाको सेवन बन्द गर्नुपर्छ। यसको सेवनले पनि पिनासलाई सन्चो हुन एकदमै अप्ठ्यारो हुने गर्छ। दुधको सेवनलाई पिनास भएको बेलामा बन्द गरिनुपर्छ, किनभने पिनासको बेलामा यदि दुधको निरन्तर सेवन गरिराख्नुभयो भने पिनासलाई सन्चो हुनलाई यसले बाधा पुर्याउने कार्य गर्छ। यसको साथसाथै दुधबाट बनेका जुन प्रोडक्टहरू छ त्यसको सेवनलाई पनि बन्द गर्नुपर्छ। साथीहरू, यतिवटा कुरा बन्द गरेर अघि भनेका खानेकुरालाई आफ्नो खानामा सामेल गरेर र दैनिक पिनास सन्चो नहुँदासम्म तातो पानीको सेवन र तातो पानीको भाप लिइराख्नुभयो भने यसले तपाईँको पिनासलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, साथै यदि तपाईँले पिनास भइसकेको छ र त्यसको उपचारको खोजीमा हुनुहुन्छ भने यहीँ माथि आइकनमा मैले एउटा भिडियो सेयर गरेको छु, पिनासको बेस्ट घरेलु औषधि भन्ने। यसलाई तपाईँ हेर्न सक्नुहुन्छ र यसबाट तपाईँ आफ्नो पिनासलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।